सेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुमा यही भाद्र 15 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको सृजनशील लघुवित्तको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर यो भिडियोभित्र तपाईले कम्पनीले जारी गर्ने आइपिओको बारेमा, कम्पनीको प्रोफाइल, कम्पनीको बिजनेस फर्मेट, कम्पनीमा रहेको मेजर प्रमोटर र बोर्ड अफ मेम्बरको बारेमा, त्यस्तै कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ, कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन क्षेत्रमा प्रयोग गर्दैछ र अन्तिममा कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भएपछि यसको सुरुवाती मूल्य के कति हुनेछ लगायतका विषयमा हामी यो भिडियोमा हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिला हामी हेरौँ कम्पनीले जारी गर्ने आइपिओको बारेमा। यो सृजनशील लघुवित्तले आफ्नो जारी पुँजी 10,93,75,000 रुपियाँ बराबरको 36% हुन आउने 3,93,75,000 रुपियाँ बराबरको 100 अङ्कित दरका जम्मा 3,93,750 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। 3,93,750 कितामा 0.5% अर्थात् 5470 किता चाहिँ यो लघुवित्तमा काम गर्ने कर्मचारीलाई छुट्याएको छ। त्यस्तै गरी 5% अर्थात् 19,690 किता चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएको छ भने बाँकी रहेको 3,68,590 किता चाहिँ आम सर्वसाधारण तपाईँ हामी जस्तोको लागि छुट्याएको छ। यो कम्पनीको आइपिओलाई चाहिँ केयर रेटिङ्स नेपालले रेटिङ प्रदान गरेको छ, जसले BB- rating दिएको छ। समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको जनाउँदछ यो रेटिङले र रेटिङ दिएको थियो 79/2/11मा र यसको भ्यालिड रहनेछ 2080 2/10सम्म, एक वर्षसम्म चाहिँ भ्यालिड रहनेछ रेटिङको। त्यस्तै गरी यो कम्पनीको आइपिओ यही भाद्र 15 गतेदेखि 19 गते भित्रमा चाहिँ भर्न सकिनेछ। तपाईँले यो कम्पनीको आइपिओमा 19 गतेभन्दा अगाडि नै एप्लाई गर्नुहोला। त्यस्तै गरी यो कम्पनीको आइपिओ मिनिमम 10 किता र म्याक्सिमम 1000 कितासम्म एप्लाई गर्न सकिनेछ। अब तपाईँले यो कम्पनीको आइपिओमा 10 किता एप्लाई गर्ने या त्योभन्दा बढी। यो कम्पनीको आइपिओ 36,859 भाग्यमानी लगानीकर्ताले 10 किताको लगानी सेयर पाउनुहुन्छ। 10 किताभन्दा बढी कसैलाई पनि यो कम्पनीको सेयर पर्ने छैन। त्यसैले तपाईँले यो कम्पनीको आइपिओमा मिनिमम 10 किता मात्रै भर्नुभयो भने पनि इनफ हुनेछ। यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम चाहिँ सनराइज क्यापिटलले गर्नेछ। अब हेरौँ हामी कम्पनीको प्रोफाइलको बारेमा। यो कम्पनीको पुरा नाम भनेको सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यो कम्पनी ऐन 2063, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, नेपाल राष्ट्र ब्याङ्कले वर्गीकरण गरेको डी क्लासमा पर्ने माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो। यसको हेड अफिस भनेको गोल बजार नगरपालिका 1 सिराहा जिल्लामा रहेको छ र यो कम्पनी कम्पनी रजिस्ट्रार कार्यालयमा 2075 साल कार्तिक 7 गते चाहिँ पब्लिक लिमिटेड रूपमा रजिस्टर भएको थियो र नेपाल राष्ट्र ब्याङ्कबाट लघुवित्तको कारोबार गर्नको लागि 2075 साल फागुन 3 गते अनुमति पाएको थियो भने औपचारिक रूपमा यो लघुवित्तले आफ्नो बिजनेसको सुरुवात चाहिँ 75 साल चैत्र 1 गतेबाट गरेको थियो। यो कम्पनीको 10वटा जिल्लामा रहेका जम्मा 33वटा आफ्नो ब्रान्च शाखाबाट चाहिँ अहिले आफ्नो सेवाहरू दिइरहेको छ र यो कम्पनी यो रजिस्टर हुनुभन्दा अगाडि चाहिँ यसको नाम थियो सिर्जना सामुदायिक विकास केन्द्र भनेर। अब कुरा गरौँ कम्पनीको बिजनेस फर्मेट चाहिँ के कस्तो हुन्छ त। लघुवित्तले पनि ब्याङ्कले जस्तै सेवाहरू दिने काम गर्छन्। विशेष गरेर लघुवित्त टार्गेट भनेको अलिकति रिमोट एरियाहरूमा हुने गर्दछ र लघुवित्तहरूले ब्याङ्क तथा वित्तीय संस्था र आफ्नो मेम्बरबाट फन्ड कलेक्ट गर्छन् र एउटा ठुलो फन्ड बनाएर त्यो फन्डलाई ससानो लोनको टुक्रामा विभाजन गरेर उद्यमीहरूलाई कर्जा प्रवाह गर्ने काम गर्छन् र आफूले जुन लिएको लोन हुन्छ, डिपोजिट हुन्छ, त्यसमा चाहिँ कम ब्याज तिर्ने र आफूले जुन प्रवाह गरेको कर्जा हुन्छ त्यसमा चाहिँ अलिकति बढी ब्याज दिएर बिचको मार्जिनबाट लघुवित्तहरूले नाफा कमाइरहेका हुन्छन्। त्यो बिचको मार्जिनलाई नेट इन्ट्रेस्ट इन्कम पनि भनिन्छ। अब कमर्सियल ब्याङ्कहरूको अलिकति टार्गेट भनेको हाई नेटवर्थ भएको कोलेटरल राख्न सक्ने व्यक्तिहरूमा हुन्छ भने यो माइक्रो फाइनेन्सहरूको चाहिँ लो इन्कम ब्याकग्राउन्ड भएको पनि अलिकति कोलेटरल राख्न नसक्ने व्यक्तिहरूमा पनि यिनीहरूको टार्गेट चाहिँ हुने गर्छ। यही हो लघुवित्तहरूको मुख्य बिजनेस फर्मेट चाहिँ। अब कुरा गरौँ कम्पनीमा रहेको प्रमोटर्स र बोर्ड अफ मेम्बरको बारेमा। यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीमा जम्मा 64% चाहिँ संस्थापकको लगानी रहन्छ भने 36%मा चाहिँ पब्लिकको लगानी रहनेछ र यो कम्पनीमा जम्मा दुईवटा संस्था चाहिँ मेजर प्रमोटरको रूपमा रहेका छन् र पहिलो रहेको छ सिर्जना सामुदायिक विकास केन्द्र। यो संस्थाले जम्मा सेयर स्वामित्व भनेको 4,67,000 रहेको छ। त्यस्तै गरी अर्को NIC Asia bank limited, NIC Asia bank लिमिटेडको share स्वामित्व भनेको 1 लाख किता रहेको छ। यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ राजकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँको उमेर 51 वर्षको रहेको छ र उहाँको राष्ट्रियता नेपाली नै हुन्छ। उहाँ सेयर स्वामित्व 2000 किता रहेको छ। शैक्षिक योग्यता आइकम रहेको छ र अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उद्योग व्यापार क्षेत्रमा चाहिँ करिब 10 वर्षको चाहिँ उहाँको अनुभव रहेको छ। त्यसै गरी सृजनशील लघुवित्तमा सञ्चालक रूपमा चाहिँ 3 वर्षको अनुभव रहेको छ। त्यस्तै गरी अर्को सञ्चालकमा चाहिँ रेणुका कुमारी श्रेष्ठ हुनुहुन्छ। उहाँको उमेर 40 वर्ष रहेको छ। सेयर स्वामित्व उहाँसँग जम्मा 1000 किता रहेको छ। शैक्षिक योग्यता बिबिएस, गृहिणी हुनुहुन्छ उहाँ। सृजनशील लघुवित्तमा सञ्चालकको रूपमा चाहिँ 3 वर्षदेखि उहाँ हुनुहुन्छ। त्यसै गरी अर्को सञ्चालकमा हुनुहुन्छ निभा श्रेष्ठ। उहाँको जम्मा सेयर स्वामित्व 7000 किता रहेको छ। उहाँ गृहिणी हुनुहुन्छ। उहाँ यही सृजनशील लघुवित्तमा 3 वर्षदेखि चाहिँ सञ्चालक रूपमा चाहिँ काम गर्नुभएको अनुभव रहेछ उहाँसँग। त्यस्तै गरी स्वतन्त्र सञ्चालकमा चाहिँ सुरेन्द्र केशर अमात्य हुनुहुन्छ। उहाँको शैक्षिक योग्यताको कुरा गर्नुपर्दाखेरि एमबिए एमए रहेको छ। प्राध्यापक क्षेत्रमा चाहिँ करिब 15 वर्षभन्दा बढीको चाहिँ अनुभव रहेको छ उहाँसँग। म्यानेजमेन्ट टिमलाई हेर्ने हो भने यो कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा चाहिँ बटु शमशेर श्रेष्ठ हुनुहुन्छ। उहाँको जम्मा पारिश्रमिक एक वर्षको 16,13,996 रहेको रहेछ। यो 77-78 को रिपोर्ट अनुसार हो। त्यसै गरी नायब प्रमुख कार्यकारी अधिकृतमा चाहिँ सुशील कुमार सिंह हुनुहुन्छ। उहाँको तलब एक वर्षको 10,13,200 रहेको छ। त्यस्तै गरी हरिराम श्रेष्ठ हुनुहुन्छ वरिष्ठ अधिकृतमा, उहाँको तलब एक वर्षको 6,98,432 रहेको छ। अब कुरा गरौँ कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण। यो कम्पनीको अधिकृत पुँजी भनेको जम्मा 20 करोड रहेको छ र हाल यसको जारी पुँजी भनेको 10 करोड 93 लाख 75 हजार रहेको छ र यो कम्पनीको हाल पेड क्यापिटल चाहिँ 7 करोड रहेको छ। अहिले तत्काल चाहिँ यसको 7 करोड रहेको छ र आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीको पेड क्यापिटल 10 करोड 93 लाख 75 हजार पुग्नेछ। आइपिओबाट यो कम्पनीले 3 करोड 93 लाख 75 हजार रुपियाँ चाहिँ कलेक्ट गर्दैछ। अब हामी रिपोर्ट हेरौँ। यो कम्पनीको रिपोर्ट हेर्ने हो भने 75-76मा यसको पेड क्यापिटल के थियो, 7 करोड रहेको थियो र यो 78-79सम्म यो कम्पनीको पेड क्यापिटल चाहिँ 7 करोड नै रहने भनेर कम्पनीले भनेको छ। त्यस्तै गरी अब 79-80देखि यो कम्पनीको पेड क्यापिटल चाहिँ 16 करोड पुग्ने भनेर यसले आफ्नो रिपोर्टमा राखेको छ। त्यस्तै गरी 80-81मा यो कम्पनीको पेड क्यापिटल 24 करोड पुग्नेछ। 81-82मा चाहिँ 30 करोड भनेर पुग्ने भनेर कम्पनीले आफ्नो प्रक्षेपित रिपोर्टमा राखेको छ। सायद यो कम्पनीले हरेक वर्ष चाहिँ बोनस सेयर चाहिँ वितरण गरेर आफ्नो पेड क्यापिटल बढाउने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै गरी रिजर्भलाई हेर्ने हो भने सुरुवाती वर्षदेखि नै यसको रिजर्भ पोजिटिभमा रहेको छ। पहिलो सुरुवाती वर्ष 75-76मा 4 करोड रिजर्भमा थियो। त्यसपछि दोस्रो वर्ष 7 करोड पुग्यो। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको रिजर्भमा 14 करोड रहेको छ र कम्पनीको यो 78-79को रिपोर्ट अनुसार अनअडिटेड रिपोर्ट अनुसार 18 करोड रहेको छ रिजर्भमा। अब नेक्स्ट इयर 79-80मा रिजर्भमा 14 करोड हुनेछ। 80-81मा यसको रिजर्भ अलिकति घटेको छ, 12 करोड पुगेको छ। त्यसै गरी 81-82मा रिजर्भ अलिकति बढेर लगभग झन्डै झन्डै 14 करोडको हाराहारीमा पुगेको छ। त्यस्तै गरी बरोइङको बारेमा हेरौँ। बरोइङ हेर्ने हो भने सुरुवाती वर्षमा 51 करोड यसको बरोइङ थियो। हरेक वर्ष कम्पनीको बरोइङ बढ्दै गइरहेको छ। गत वर्ष 108 करोड रहेको छ बरोइङ र यो 78-79को रिपोर्ट अनुसार 116 र यो कम्पनीको बरोइङ भनेको 81-82सम्म नै हरेक वर्ष बढ्दै गइरहेको छ। 81-82सम्म 2 अर्बको हाराहारीमा पुग्नेछ यसको बरोइङ चाहिँ। त्यस्तै गरी डिपोजिटलाई हेर्ने हो भने यो कम्पनीको डिपोजिट पनि हरेक वर्ष बढ्दै गइरहेको छ। 75-76मा यसको डिपोजिट 49 करोड रहेको थियो र गत वर्षको रिपोर्ट अनुसार यसको डिपोजिट भनेको 61 करोड रहेको छ। यो 78-79को अनअडिटेड रिपोर्ट अनुसार 82 करोड डिपोजिटमा छ। हरेक वर्ष डिपोजिट बढ्दै गएको छ। 81-82मा यसको डिपोजिट 125 करोड पुग्ने भनेर प्रक्षेपित रिपोर्टमा राखेको छ। त्यस्तै गरी नेट प्रफिटलाई हेरौँ। सुरुवाती वर्ष नेट प्रफिट इक्वलमै थियो, घाटा पनि भएन, थोरै नाफा भएको थियो र त्यसपछि नेक्स्ट इयर 76-77मा यो कम्पनी अलिकति नेगेटिभमा थियो। नेट प्रफिट 1 करोड 35 लाख रुपियाँ बराबर चाहिँ नेगेटिभमा थियो र गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेट प्रफिट भनेको 6 करोडको हाराहारीमा रहेको छ। यो 78-79मा 4 करोड र नेक्स्ट इयर यसले 8 करोडको हाराहारीमा नेट प्रफिट कमाउने भनेर प्रक्षेपण गरेको छ। आफ्नो नेट प्रफिटलाई 81-82मा 10 करोडको हाराहारीमा पुर्याउने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै गरी नेट इन्ट्रेस्ट इन्कम पनि हेरौँ हामी। लघुवित्तको मुख्य आम्दानीको स्रोत पनि हो। सुरुवाती वर्षमा 4 करोडको हाराहारीमा रहेको छ नेट इन्ट्रेस्ट इन्कम।
त्यसपछि अर्को वर्षमा डबलभन्दा माथि गएको छ, झन्डै झन्डै 9 करोडको हाराहारीमा गएको छ। गत वर्षको रिपोर्ट अनुसार नेट इन्ट्रेस्ट इन्कम 14 करोड रहेको छ। 78-79को अनअडिटेड रिपोर्ट अनुसार 15 करोड रहेको छ नेट इन्ट्रेस्ट इन्कम। हरेक वर्ष यो कम्पनीले आफ्नो नेट इन्ट्रेस्ट इन्कमलाई बढाउँदै लगेको छ। 81-82मा आफ्नो नेट इन्ट्रेस्ट इन्कमलाई 32 करोडको हाराहारीमा पुर्याएको छ। त्यस्तै गरी इपिएसलाई हेरौँ, सुरुवाती वर्षमा एकदमै कम्ती थियो इपिएस, दोस्रो वर्ष नेगेटिभमा थियो 19 रुपियाँ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको इपिएस 93 रुपियाँ रहेको छ र यो 78-79को अनअडिटेड रिपोर्ट अनुसार 60 रुपियाँ रहेको छ। हरेक वर्ष यो कम्पनीको इपिएस चाहिँ घट्दै गइरहेको छ, किनकि लघुवित्तले अलिकति बिचमा आफ्नो पेड क्यापिटललाई चाहिँ बोनस सेयर दिएर वितरण गर्ने, बोनस दिएर चाहिँ आफ्नो पुँजी चाहिँ बढाउने भनेर प्रक्षेपण गरेको छ। त्यसले गर्दा पनि अलिकति घट्ने अनुमान गरिएको हुनसक्छ। त्यस्तै गरी नेटवर्कलाई हेरौँ, सुरुवाती वर्ष 165 रुपियाँ थियो यसको नेटवर्थ, गत वर्षको रिपोर्ट अनुसार 302 रुपियाँ रहेको छ यसको नेटवर्थ। नेटवर्थ निकै गजबकै नै रहेको छ। 78-79को रिपोर्ट अनुसार 362 रुपियाँ रहेको छ नेटवर्थ। त्यसै गरी अब आउने आर्थिक वर्षमा 194 हुनेछ। यो नेटवर्थ पनि हरेक वर्ष घट्दै गइरहेको देखाएको छ कम्पनीले। हुनसक्छ पुँजी वृद्धिको कारणले नेटवर्कमा अलिकति असर गरेको चाहिँ प्रक्षेपण गरेको हुनसक्छ। त्यस्तै गरी यो कम्पनीले अब बोनसको पनि एउटा प्लान लिएको छ। हरेक वर्ष कति पर्सेन्ट बोनस दिँदै चाहिँ आफ्नो पेड क्यापिटल बढाउने भनेर एउटा प्लान लिएको देखिन्छ। जस्तो अब यो 79-80मा 31%को हाराहारीमा बोनस दिने भनेर प्रक्षेपण गरेको छ। त्यसै गरी 81-82मा 33% बोनस दिने भनेर प्रक्षेपण गरेको छ। 81-82मा कम्पनीले 20% चाहिँ बोनस दिएर चाहिँ आफ्नो पुँजी चाहिँ हरेक वर्ष पेड क्यापिटल हरेक वर्ष बढाउने भनेर एउटा प्रक्षेपण गरेको छ। अब कुरा गरौँ कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन सेक्टरमा चाहिँ प्रयोग गर्दैछ त। यो कम्पनीले आइपिओबाट 3,93,75,000 रुपियाँ उठाएको छ। 3,93,75,000 रुपियाँ मध्येमा 57,75,000 रुपियाँलाई चाहिँ कम्पनीले भौतिक पूर्वाधार तथा शाखा विस्तारमा प्रयोग गर्नेछ। त्यस्तै गरी 2 करोडलाई कम्पनीले पशुपालन तथा कृषि कर्जामा प्रयोग गर्नेछ। त्यस्तै गरी 71 लाख रुपियाँलाई कम्पनीले खुद्रा व्यापार तथा सेवा कर्जामा प्रयोग गर्नेछ र बाँकी रहेको 65 लाख रुपियाँलाई कम्पनीले साना तथा घरेलु उद्योग कर्जामा चाहिँ प्रयोग गर्नेछ। अब कुरा गरौँ कम्पनीको ओपनिङ रेन्जको बारेमा। यो कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टिङ भएपछि यसको सुरुवाती मूल्य चाहिँ के कति हुन्छ त त्यो कुरालाई हेर्दाखेरि यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार यसको नेटवर्थ भनेको 302 रुपियाँ रहेको छ। नेटवर्कको जहिले पनि 3 गुणासम्म ओपनिङ रेन्ज हुन्छ। 302 रुपियाँदेखि 906 रुपियाँको बिचमा रहेर चाहिँ यसको पहिलो कारोबार खुल्नेछ र मार्केटमा लगभग यो कम्पनीको आइपिओ 1800देखि 2000सम्म चाहिँ सहजै पुग्न सक्ने अनुमान गर्न सकिन्छ। समग्रमा हेर्नुपर्दा यो कम्पनीको रिपोर्ट ठिकठिकै रहेको छ र यो कम्पनीको आइपिओ होल्ड गर्दा पनि त्यस्तो नराम्रो हुने देखिँदैन र तपाईँले यदि होल्ड गर्ने इच्छा छैन भने तपाईँले यो कम्पनीको आइपिओ अलिकति माथिल्लो रेन्जमा पुगेकोलाई बेचेर अरू कुनै योभन्दा बेटर कम्पनी लाग्यो भने तपाईँले सिफ्ट पनि गर्न सक्नुहुन्छ। यही कम्पनी नै राख्नुभयो भने पनि यो कम्पनी नराम्रो छैन, यो कम्पनी ठिकठिकै रहेको छ। हस् त, भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सुरक्षित रहनुहोला र सुरक्षित कम्पनीमा लगानी गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु।